ल।
र विशेष के भनेदेखिलाई हजुर सबैले थाहा पाएको कुरा हो, जनमानसमा हल्लै छ सौ सौ कोटी कोटीको पानीको स्किम। अब त पानी त बाल्टी नकिन्दा घरभित्रै पानीको कल पस्छ, त्यसले गर्दा बाल्टी भुल्डुङ सब फ्याल्दा भयो नि। किनभने नरेन्द्र मोदीले अस्ति 6 दिन अगाडि मात्रै भन्नुभयो, जसको घरभित्र पानीको पाइप पसेर पानी आउँदैन बिल हुँदैन भनेको छ। हामी त यो माग गर्दैछौँ, सीपीएम पार्टी आजदेखि माग गरेको धेरै अगाडिदेखि भन्दैछौँ, कोटी कोटी रुपियाँको पानी छ, तर म थाहा छैन यो करोड करोडको कसको घरमा जाँदैछ, पानी चाहिँ कसले थाप्दैछ भन्ने कुरा। अहिले गएर तपाईँले एक ट्रक पानी किन्नु एउटा एक जिप 1000 पानी किन्नुहोस्, 800 रुपियाँ 600 रुपियाँ दूरी हेरी हेरी लिँदैछ। अन्त यत्रो करोड आएको पानी त पाएन नि जनताले। र म तपाईँहरूलाई यो आह्वान गर्छु, जुन जल स्वप्न भन्ने कुरा जल जीवन मिसनद्वारा हरेक घरमा पानी पुर्याउने जुन कार्यक्रम केन्द्र सरकारले गरेको छ, त्यो अनुसारमा अब हामीले चाहिँ घरैमा पानी पुग्छ, पानी कल घरको किचनमै घुरैनमै पानी कल हुन्छ भन्ने भएपछि त हामीले आज यो कुरा भन्नु कर लाग्यो। दार्जिलिङ खरसाङ मिरिकमा जसले पानी खान्छु भनेर भनेको छ, मलाई पानी चाहिन्छ भनेको छ, 4,81,771 जना परिवार छ, घर छ कालिम्पोङ दार्जिलिङ खरसाङै, जसको घरमा पानीको कल थियो, कनेक्सन छ, अब उसको चाहिँ टाढो ल्याउनु पर्यो, सरकारले ल्याइदिने भयो। कालिम्पोङमा 2,23,270वटा घर छ, जहाँ चाहिँ आज सरकार, केन्द्र सरकारले पैसा दिएर खाने पानी, खाने लायकको पानी, फेरि यहाँ कुरा याद हुनु गर्नुहोस् है, खाने पानी भन्ने कुरा चाहिँ खाने हो, त्यो पानी चाहिँ फेरि यस्तो खालके पानी दिनु भएन। अहिले बाल्टीमा आउने पानी यस्तो छ है, यो पानी भाँडा धोएको हो कि लुगा धोएको हो? अब यो कुरा जति आज सीपीएमले भन्दैछ भने त ए विरोधी हो, यसको कुरै त्यस्तो भन्ने होइन। त्यो कुरा चाहिँ के भनेदेखिलाई कालिम्पोङकोमा दिइने पानीको अवस्था खराब छ, यो पानीमा चाहिँ एउटा भाइरस पाउँछ, यो भाइरसले चाहिँ मान्छेको हालत बिग्रिन्छ भनेर कालिम्पोङ कलेजले दिएको सर्टिफिकेट। कालिम्पोङमा बाँडिएको पानी, खाएको पानी, कलमा आएको पानीमा चाहिँ यस्तो खालके भाइरस छ, जुन भाइरसको कारणले गर्दा मानिसलाई पेट दुख्ने, गान के अरे पिलिया भन्ने हुन्छ भनेर त डाक्टरले भनिसक्यो। यो चाहिँ हामीले भनेको नि कालिम्पोङ कलेजको ल्याबको रिपोर्ट, कालिम्पोङको पानी टेस्ट गरेपछि। अब कुरा आयो, केन्द्र सरकारले एकतिर भन्दैछ खाने लायकको पानी, खाने लायकको पानी भएन भने चाहिँ हुँदैन भने यत्रो सौ सौ करोड, कति करोड म त सुन सुन करोड लेख्नु पनि जान्दिनँ, तर पनि भनेको सुनेको अनुसारमा यति करोड भन्छ। र पानी कहाँ छ छैन, र कसरी पानी आउँदैछ, घरमा पानी जोड्ने कुराहरू छ। तपाईँहरू सबलाई मैले भिडियो पठाएको छु, गाउँको मान्छेले सीपीएम पार्टीले मात्रै बोल्छ भनेर चाहिँ पठाएको। देखाओस् कुनै अरू व्यक्तिहरू, कुनै यत्रो ठुल्ठुलो बख्यम हाँक्नेहरू पार्टी छ, देखाओस् लु। जनताको विश्वास होला हामीसित, हुद्दाका हुद्दा छैन होला, मुद्दा चाहिँ छ है हामीसित, हुद्दा नहोला मुद्दा चाहिँ दिनै पछि छ। अब रिपोर्टरले दिनै पछि छाप्दैन गर्दैन भनेर चाहिँ अब हामीले कोही कोही बेला दाउपारा गर्दैछौँ। र यसले गर्दा मैले तपाईँलाई यो किन भन्दैछु भने पानी, खाने पानी चाहिँ चाहे के धनी के गरिब सबलाई नितान्त हुनु पर्ने कुरा हो। र यो पानी दिने कुरामा आज मैले जुन जुन भिडियोहरू तपाईँहरूमा सेयर गरेँ, दया गरिकन त्यो भिडियोलाई तपाईँहरूले कास्ट गरिदिनुहोस्, देखाइदिनुहोस् जनतालाई, सो that सबैले भन्न सकोस् पानी भन्ने कुरा चाहिँ गरिब जनसाधारणमा पुगेको छैन। र आज म अझै दुई चारवटा कुरा भन्नु मैले पर्छ, त्यो के हो भनेदेखिलाई ग्राम्स होम्सको जनताले साइन गरेर दिएको पानी श्रीमान रुदेन सादाले रेकमेन्ड पनि गरेको छ। ग्राम्स होम्समा इलाकामा बस्ने मान्छेहरूको घरमा पानी छैन, डेलोमा ट्याङ्की छ, होम्स सुक्खै छ, डेलोमा ट्याङ्की चाहिँ कालिम्पोङभरिको मान्छेले, आर्मीले सबले खाने, तर डेलो सुक्खा छ, गाउँमा सुक्खा छ भनेर यहाँ श्रीमान रुदेन लेप्चाज्यूले रेकमेन्ड गरेर दिएको। र यो घर घरमा पानी पुग्यो त। यहाँ 103 जना जनसाधारणले साइन गरेर नाम नम्बर सब लेखेर दिएको छ। त्यसको बादमा अस्ति भर्खरै मात्र कालिम्पोङका डिएम र एडिएम श्रीमान भोटिया साहबलाई अलगडा 17 माइल 18 माइलका जनसाधारण लिएर हामीले भेट्यौँ र उहाँलाई भन्यौँ, हाम्रो सरकारले दिएको पानीको स्किम जुन चाहिँ छ, हाम्रो घर तल छ, ट्याङ्की एक दुनियाँमा छ, जङ्गलबाट पाइप आएको छ, पाइप भचाइदिएको, बनाउनु जाने ठाउँै छैन। अन्त यो कुरा सब हामीले लेखेर दिएको थियौँ। त्यति बेला एडिएम मिस्टर भोटियाले भन्नुभएको थियो कि यो कुरा तपाईँले डिएमलाई दिइराख्नुहोस्, यो कुरा मेरोमा आउँछ, म इन्क्वायरी गर्छु। अब यस प्रकारले पानीको लागि हामी सिपिएम पार्टीको पक्षमा बार बार कुरा गर्दै जाँदैछौँ। तर अब अर्को कुरा के भनेदेखिलाई किन पानी खाँचो पर्यो भन्दा त अब मान्छेले के भन्छ भने टाल्टुले कुराको मतलब छैन, चान्चुने कुराको मतलब छैन, के गर्नु, सिपिएम पार्टी गर्ने ठुल्ठुलो कुरा भन्नु आउँदैन, टाल्टुले चान्चुने कुरा गर्छौँ। त्यसले गर्दाखेरि अहिले घरि कालिम्पोङमा बजार इलाकामा 4 दिनमा एकपल्ट 15 मिनट पानी आउँदैछ। 4 दिनमा। हिजो पानी आयो, अब 4 दिनमा आउँदैन पानी। त पानी कहाँ जाँदैछ त? नगरपालिकालाई कुनै सौ कति सौ करोड रुपियाँ दियो अरे, पानी छैन भन्दैला कहाँबाट जान्छ पानी ल्याउँछ? जनतालाई खालि यो देखाउटी गर्ने कामहरू जुन हुँदैछ, अब नगरपालिकाले पानी बजारमा ल्याउने कुरा छ, त्यसमा कहाँबाट ल्याउँछ? यही अहिलेकैबाट डेलोबाट हो भने चाहिँ अस्ति हाम्रो एमपी साहबले भन्दै थियो त्यहाँनिर 7 इन्ची 8 इन्ची पानी आउँछ भन्दै थियो। कसले भनिदियो कुनै कुरा थाहा नपाएको कुरा यस्तै हुन्छ। अहिलेसम्मको रेकर्ड हो 5 इन्ची पानी भन्दा 6 इन्ची बढेर मरेर आउँदैन। किनभनेदेखिलाई साङ्से फाटकमा जुन भिनोस छ, साङ्से फाटकमा जुन भिनोस छ त्यहाँसम्म तपाईँले 8 इन्ची पाउँछ पानी, तर त्यहाँदेखि उता डेलो फाटक डेलोमा जाँदाखेरि 4 इन्ची 5 इन्ची भन्दा ठुलो पानी आउँदैन। र 4 इन्ची 5 इन्ची भनेको चाहिँ के हो भने 5 लाख ग्यालन पानी आउँछ भनेको। र हाम्रो चाहिएको पानी चाहिँ 8 लाख ग्यालन पानी हामीलाई चाहिन्छ। र 5 लाख ग्यालन पानी आएपछि 3 लाख ग्यालन त घाट्ती भयो नि त, कम्ती त्यो 3 लाख पानी कहाँबाट पुर्याउने? त यसले गर्दाखेरि हामी जनसाधारण आह्वान गर्छु, प्रशासनलाई आह्वान गर्छु, मन्त्रीलाई आह्वान गर्छु, एमएलए सबलाई आह्वान गर्छु, पानी चाहिँ सबले पाउनुपर्छ भन्ने कुरा। तर आज पानी भन्ने कुरा एकापट्टि जनसाधारण पानी पाएन भने काकाकुली गरिरहेको छ, पानी पाउँदैन। अहिले बिहान पानी भन्नुहोस्, भरे बेलुका मात्रै, अहिले चाहिँ पानी अलिक भरे मात्रै आउँछ है भन्दै गरेको हुन्छ। र अब अहिले म तपाईँलाई यो देखाउनु खोजेको आजसम्मको पानीमा कति साह्रो घपला हुँदैछ भन्ने कुरा चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ। अस्ति भर्खरै झन्डै झन्डै 150 करोडको टेन्डर भयो 2021 को मध्यतिर, 150 करोडको टेन्डर भयो, 186 करोड, 186 करोडको टेन्डर भएपछि त्यो काम पानी कस कसले पानी थाप्यो, कहाँ कहाँ आउँदैछ भन्ने कुरा। र साथै हामीले पिएचईका नेउरा विभागलाई आरटीआई गरेका थियौँ सिपिएम पार्टीको पक्षमा। यो आरटीआईमा हामीले भनेको थियौँ कि यो टेन्डर चाहिँ कस कसले पायो त, कस कसले पायो भनेर सोधेका थियौँ। त्यसमा उहाँहरूले यो नामहरू दिएको छ, को कोले पाएको, यो पाएको। र त्यसमा चाहिँ एउटा गौण कुरा चाहिँ मैले तपाईँलाई भनिराख्नुपर्छ, त्यो चाहिँ के हो भनेदेखिलाई यो काम टेन्डर गर्दा तपाईँले कतिजनालाई बोलायो, मिनिमम 3 जना त हुनुपर्छ टेन्डरमा, 3 जना भन्दा कम्ती छ भने त टेन्डर क्यान्सल हुन्छ, फेरि रि गर्नुपर्छ भन्ने कुरा त आदेश छ सरकारको। तर यो कुरामा तपाईँको टेन्डरमा को कसले कम्तीमा कम्ती दाम कसले हाल्यो भन्दाखेरि यहाँ हेर्नुहोस् न रिप्लाई, यहाँ रिप्लाई भन्छ यहाँनिर चाहिँ 3 जना थिएन, एकदमै कम्ती भएकोले गर्दा रेट हालेन। यहाँ हेर्नुहोस् है रिप्लाई, यहाँ भन्दैछ reply number 13, no lowest bidder. जहिले पनि कन्ट्र्याक्ट टेन्डर दिँदा लोएस्ट कसले हालेको छ त्यसलाई काम दिन्छ, तर यहाँ भन्दैछ no lowest bidder has been selected for tender having less than minimum 3 nos।
3 जना भन्दा कम्ती भएकोले गर्दा हामीले कम्ती दाम हाल्नेलाई टेन्डर दिउँ न, जसले जति हाल्यो त्यसमै दिइहाल्यौँ भन्दैछ। यसको मतलब माथिमै दियो, टेन्डर बिट भएन, कम्तीमा गएन, जुन दाम सरकारको दाम छ त्यहीमा गर्यो। र अब कुरा के आउँदैछ भने, मैले खास कुरा भन्नु खोजेको चाहिँ, अब म टेन्डर दिने यो इन्जिनियर्सहरूलाई सोध्दैछु, पढेरै पास भएको होला नि त, कि कतै डुप्लिकेट मार्कसिटमा पास भएको यो इन्जिनियर हो? यहाँ लेखेको छ, in case of invitation of tender under two bid system, if the number of tenderers bidders qualified in the technical bids is less than 3, tender should be invited afresh. अगर 3 भन्दा कम्ती मान्छे छ भने फ्रेस गर्नुपर्छ भनेर त टेन्डरको अर्डर छ। अनि अझै अर्को ठाउँमा भनेको छ, in case of non impanel. अहिले पहिला पहिला के थियो भने त्यो विभागमा, पिएचईमा होस्, पिडब्ल्यूमा होस्, कुनै पनि विभागमा होस्, रेजिस्टर कन्ट्र्याक्टर छ भनेदेखिलाई त्यसको लागि 3 हुन्छ, रेजिस्टर छैन भनेदेखिलाई त 5 जनाले टेन्डर हाल्नुपर्छ, नत्र र मात्रै त्यसले काम पाउँछ भन्ने त आदेश छ। मैले च्यालेन्ज गरेँ, पिएचईलाई च्यालेन्ज गरेँ, एक्जिक्युटिभ इन्जिनियरलाई च्यालेन्ज गरेँ। अगर तारा सुन्दास सिपिएम पार्टीको जेनरल सेक्रेटरीले भनेको कुरा गलत छ भने मलाई मानहानि केस गरोस्, तैँले झुट बोल्दैछ भनेर। होइन भनेदेखिलाई यो प्रकारले खाने काम जुन चाहिँ करोड करोड काम टेन्डर नगरिकन, उसको रिपोर्टले भन्दैछ त, अन्त उसको रिपोर्टले भन्दैछ त 3 जना भन्दा कम्ती भएकोले गर्दा लोएस्ट बिडरलाई हामीले काम दिएनौँ, जसले बेसी हाले त्यसलाई दिए। के सही हो त? 200-300 करोड चाहिँ खोलामा हालिदिएको, यो त जनताको पैसा हो, जनताको, यो कुनै पोलिटिकल पार्टीको नेताको पैसा होइन। तिमीले 7% कमिसन खाएर तिमीले यता पार्टीलाई कलकत्तामा 3% दिएर गर्छौ भनेदेखिलाई अरू चुप लागेर बस्छ। र सिपिएम पार्टीले आज घोर भर्त्सना गर्दै भन्छ, यो पानीमा जुन घपला हुँदैछ, हामी जरुर सिग्नेचर क्याम्पेन गर्दैछौँ। इलाकाभित्री जहाँ जहाँ चाहिँ पानी कलको नाम टुटी मात्रै राखेर पाइप नभएकोहरू पनि छ हामीसित नक्सा, त्यो पनि हामी प्रेसलाई दिन्छौँ। र यो सबै कुरा देखाएर हामी अब जनसाधारणलाई यो भन्छौँ, जनसाधारण पनि चुप लाग्नु भएन। नरेन्द्र मोदी आफैले पनि भनेको छ, अगर कसैको घरभित्र पानी पसेन भने तिमीले कम्प्लेन गर, डाइरेक्ट मलाई लेख भनेको छ। र आह्वान गर्दैछु जनसाधारणलाई, तपाईँ घरमा पानी आएन, पसेन, घरको भित्रसम्म पानी कल हालेको छैन भनेदेखिलाई तपाईँले लेख्नुपर्छ। जसले गर्दा आज सिपिएम पार्टीले जुन आरोप लाउँदैछ, सिपिएम पार्टीले जुन आरोप लाउँदै थियो त्यो गलत हो कि सत्य हो त्यो तपाईँहरूले भन्नु सक्नुपर्छ। र अरू यसै सन्दर्भमा एउटा कुरा भनेर जानु मन पर्यो मलाई, त्यो चाहिँ के हो भनेदेखिलाई अस्ति भर्खरै 28 तारिक जनवरी 2023 मा एउटा छापामा आएको थियो, हाम्रो क्षेत्रबाट भ्रष्टाचार पार्न, निर्मूल पार्न मलाई साथ दिनुहोस् राजु विष्ट, हेडलाइन छ है, हाम्रो क्षेत्रबाट भ्रष्टाचार निर्मूल पार्न मलाई साथ दिनु। सिपिएम पार्टीले साथ दियो तिमीलाई, लु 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 त यो 300 करोडको जमिन, यो जुन चाहिँ पानीको घपला भयो, लगाउ त केस गर, गर केस, भिजिलेन्सलाई केस लगाऊ। यो अस्ति जुन चाहिँ तिमीले प्रेसमा दिएको छौ यो कुरा तारा सुन्दासले सिपिएम पार्टीले त्यसै बित्थामा आरोप लगाएको होइन है, छापामा आएको कुरा हो यो। तपाईँलाई साथ दियो सिपिएमले, तर अब तपाईँले यो कुरा त उठान गर्नु पर्यो नि त। मैले प्रुफ दिएँ, देखाइदिएँ, यहाँ भन्दैछ 3 जनाले टेन्डर हालेन, एकजनाले मिलाएर दिएको काम त प्रुफ भयो। अब यो प्रुफ भएपछि के बोल्छ के त? के तिमी पनि कुरै मात्रै र मिलाएको हो भनेदेखिलाई त हामी त अरू के गर्नु सक्छौँ र? यही आह्वान गर्छु जनसाधारणलाई, सिपिएम पार्टीले जुन तथ्य लिएर तपाईँहरूको सामु राख्छ यो कुरा चाहिँ तपाईँहरूले सोध्नु पनि सक्नुहुन्छ, क्रस पनि गर्नुहोस्। अझै हामीले भनेको कुरा काहीँ गलत छ भने तपाईँले हामीलाई दोस्याउनु सक्नुहुन्छ, तर हामी कुनै पूर्वाग्रह राखेर होइन, जनसाधारणलाई खाने पानी अवलम्ब गर्नुपर्छ, जनसाधारणले खाने पानी पाउनुपर्छ। यो चाहिँ हाम्रो मौलिक अधिकार हो, खाने पानी पाउनु चाहिँ हाम्रो मौलिक अधिकार हो। हाम्रो अधिकार छिन्छ भनेदेखिलाई अरू चुप लागेर बस्ला है, कमिसन खाएर 7% 13% खाएर बस्ला।
जो चाहिँ सीपीएम पार्टी गर्छ त्यसले काहीँ न काहीँबाट यसको विरोध गर्छ भन्ने कुराको उत्थान गर्दै जनसाधारणलाई आह्वान गर्छु, तपाईँहरूले घरभित्र
होइन दाजु, एक्जिक्युटिभ इन्जिनियरले इलिगल गरेको कुराहरू तपाईँले त्यो टेन्डरमा पनि बताउनु भयो, तपाईँहरूले बोल्ने मात्रै हो।
हामी जनसाधारणलाई अवगत गराउँछौँ, बोल्छौँ भन्ने बित्तिकै आज यत्रो यत्रो हुद्दा भएको पार्टी एक स्लोगनमा बजार बन्द गर्छ, उनीहरू चाहिँ के गर्दैछ त?
होइन, त्यो पार्टीहरूले त अब देखेन अरे नि, माक्पाले देखेर खुलासा गरेपछि बोल्छ मात्रै।
खुला अब हामीले चाहिँ आँखा खोलिदिएको मात्रै, भाले चाहिँ बाँच्ने काम हो, भालेले बासिदिन्छ, उज्यालो भएछ भने मान्छे उठेर हिँड्छ भन्नु केही रहेन। होइन सुती बस्छ, सुती बस्छ के ढिलो हुन्छ? सीपीएम पार्टी त यो कुरा भन्नु न कि हामीले जति सक्छौँ, हाम्रोमा जति क्षमता छ लेख्ने, पढ्ने, उठाउने, तथ्य खोज्ने हाम्रो क्षमता अनुसार हामी गर्दैछौँ, जनसाधारण आह्वान गर्दैछौँ, जनसाधारणलाई बुझाउँदैछौँ। अगर अब यो एनजिओसले भनोस् त, अस्ति भर्खर पानीको लिएर बाल्टी लिएर जुलुस गर्नेले भनोस्, हामी त प्रुफ दिँदैछौँ गल्ती भयो, पानी लुट हुँदैछ, यहाँ पानीको पैसा लुट हुँदैछ भन्ने कुरा। अब यदि हामीले भनेको कुरा होइन भनेर कसैले च्यालेन्ज गर्छ भने त्यो हामी फेस गर्नु तयार हौँ।
तपाईँहरूसँग यस्तो तथ्य हुँदाहुँदै न्यायपालिका जान सक्नुहुन्छ, किन मागमा ब्याकफुटमा?
हामी सायद कालिम्पोङबाट चाहिँ जनसाधारणको पक्ष लिएर न्यायपालिका जाने सबभन्दा बेसी सीपीएम नै हो। अहिलेसम्म 4-5वटा केस हाइकोर्टमा ह्याङ्गिङ छ। अहिलेसम्म अब हाइकोर्टमा केस गरेपछि फेरि त्यही कुरालाई उठान गरेर घरिघरि भन्नु मिल्दैन, हामीलाई त त्यो पनि छ। अब जब मैले यो हाइकोर्टमा केस गरेँ भने खानेले खान्छ, अब यो चाहिँ एक महिनामा यो त फाइनल हुन्छ ग्यारेन्टी छैन नि त। 10 वर्ष लाग्यो भने त त्यसले खाएर भागिसक्छ, त्यति बेला त केही न केही। र यो चाहिँ के भने जनसाधारण आउनुपर्छ, जाग्नुपर्छ, जनसाधारण सडकमा ओर्लेर देखाउनुपर्छ। जसरी आज हामी तपाईँलाई प्रुफ देखायो, मान्छेले भन्दैछ, यी कल देखाएर तपाईँलाई देखायो कि यी पानी यस्तो छ, कहाँ छ यसको भन्दैछ। त्यस्तो धेरै धेरै कुरा हामी।